नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जाल र हाम्रो युट्युब च्यानलमा पनि तपाईले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर वैदिक परम्पराको संरक्षणका लागि पहल गर्दै आउनुभएका र लामो समयदेखि नेपालको वैदिक परम्परा, संस्कृति संरक्षण र विभिन्न राजनीतिक तथा सामाजिक रूपान्तरणका लागि कटिबद्ध भएर लागिरहनुभएका नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष एवं पूर्व राज्यमन्त्री दीपक प्रकाश बास्कोटाज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ नेपालको सहकारी विकासको लागि सहकारीको स्थापनाका चरणहरूदेखि नै लामो समयदेखि सहकारी क्षेत्रमा पनि हुनुहुन्थ्यो। सामाजिक रूपान्तरणको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा र समुदायलाई शक्ति आवश्यक पर्छ भन्ने किसिमले लागिरहनु भएको थियो र अहिले पछिल्लो समय नेपाल महर्षि वैदिक फाउन्डेसनले नेपालमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र त्यही अन्तर्गत कार्तिकको 21 गतेदेखि 25 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ गर्दैछ र यिनै सन्दर्भलाई पारेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले लामो समय भयो नेपालमा वैदिक परम्पराको संरक्षणका लागि, आध्यात्मिक चेतना अभिवृद्धिका लागि तपाईँ लागिरहनु भएको नेपाल महर्षि वैदिक फाउन्डेसनले विशेष गरेर के कस्ता कामहरू गरिरहेको छ, हाम्रो श्रोताहरूलाई चिनाउँदा तपाईँ कसरी चिनाउनुहुन्छ?
धन्यवाद। नेपाल महर्षि वैदिक फाउन्डेसन नै के हो र यसले के गर्दैछ यो थाहा पाउन जरुरी नै छ। महर्षि महेश योगीको नामबाट फाउन्डेसनको नामकरण भएको छ। महर्षि महेश योगी एउटा वैज्ञानिक सन्त हुनुहुन्छ। उहाँ भारतकै सन्त हो र उहाँ चाहिँ नि चेतनाको वैज्ञानिक हुनुहुन्थ्यो र उहाँले आफ्नो गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीबाट दीक्षा पाइसकेपछि के निर्देशन पनि पाउनुभएछ भने, तिमी अङ्ग्रेजी पनि राम्रो छ, वैज्ञानिक पनि भयो, पश्चिमा वैज्ञानिकहरूलाई वेदको वैज्ञानिक भाषामा जानकारी गराइदेऊ भन्ने शुभकामना पाएपछि उहाँ चाहिँ अनि विश्वको धेरै पटक चाहिँ भ्रमण गरिसकेपछि उहाँ नेपाल पनि आउनुभयो 2074मा। त्यसको प्रसङ्ग भरे ल्याउँछु म। अनि उहाँले विश्वका धेरै ठुल्ठुला हार्वर्ड, क्याम्ब्रिज युनिभर्सिटी जस्ता साइन्टिस्टहरूसँग बसेर वेदमाथि अनुसन्धान गराउनुभयो। वेद के हो त? अन्ततोगत्वा वैज्ञानिकहरूले के भन्यो भने, आधुनिक वैज्ञानिकहरूले के भन्यो भने, वेद भनेको ज्ञान हो, ज्ञान मात्रै होइन, यो पूर्ण विज्ञान हो, विज्ञान मात्रै होइन, पूर्ण विज्ञान हो। ज्ञान, विज्ञान र पूर्ण विज्ञान हो। यो पूर्ण विज्ञानको माध्यमबाट व्यक्ति, समाज, राष्ट्र चल्यो भने त्यहाँ शान्ति छ, दिगो शान्ति छ। जहाँ शान्ति छ त्यहाँ समृद्धि हुन्छ। जहाँ शान्ति र समृद्धि छ त्यसलाई हामी रामराजको अनुभूति गर्न सक्छौँ। त्यस कारणले उहाँहरूले मिसनको नाम पनि के राख्नुभयो भने to bring heaven on earth भनेर मिसनको नाम राख्नुभयो। र धेरै ठुला आधुनिक वैज्ञानिकहरू वैदिक वैज्ञानिक भए, वैदिक विज्ञ भए र उहाँहरूले एउटा मिसन बनाउनु भयो, संसारलाई हामी शान्तिमा, अब यो वैदिक ज्ञान र प्रविधिको माध्यमबाट संसारलाई हामी शान्तिमा बदल्न सक्छौँ भनेर अनि उहाँहरू लाग्नुभयो। र त्यो क्रममा चाहिँ विश्वव्यापी क्याम्पेन भयो र नेपालमा को च्याप्टर हामीले हेर्ने गरेका छौँ अथवा नेपालको च्याप्टर हेर्ने नेपाल महर्षि वैदिक फाउन्डेसन हो, त्यसको संस्थापक अध्यक्ष म हुँ। यसरी चाहिँ महर्षिजीको यो वैदिक विश्वव्यापी वैदिक पुनरुत्थान अभियान हो।
त्यो अभियान अन्तर्गत चाहिँ यहाँ मात्रै होइन, योग र ध्यानको माध्यमबाट संसारलाई बिउजाइरहनु भएको छ। प्लस यज्ञ अनुष्ठान पनि नेपाल र भारतमा धेरै पण्डित र गुरुकुलहरूद्वारा यो काम भइराखेको छ। र नेपालमा पनि हामीले अहिले महर्षि फाउन्डेसनको के अरे साक्षात् के अरे चाहिँ एउटा सहयोगमा 90वटा गुरुकुलमा हामी हरेक दिन बिहान यज्ञ गर्छौँ, शान्तिको यज्ञ, र योग सिकाउँछौँ, ध्यान सिकाउँछौँ, होइन, यज्ञ अनुष्ठान गर्ने विधि विधान सबै कुरा सिकाउँछौँ। यसरी चाहिँ यो फाउन्डेसनले काम गरिराखेको छ।
हजुर, पछिल्लो पटक अब यसो हेर्दाखेरि युवाहरूमा अलिकति आध्यात्मिक ज्ञानमा, धर्म संस्कृतिमा अलि आकर्षण कम हुँदै गइरहेको छ। तपाईँले भनेको जस्तो यसलाई चाहिँ वैज्ञानिक रूपमा हाम्रा चल्दै आएका परम्परा, वैदिक सनातन धर्मले सिकाइरहेका कुराहरूलाई नबुझाएर, वैज्ञानिक यसको महत्त्व यस्तो छ भन्ने कुराहरू नप्रस्टाएर हो कि किन त्यसो भइरहेछ र त्यसको लागि तपाईँहरू के कस्ता प्रयत्न गर्दै हुनुहुन्छ?
हो, बडा सान्दर्भिक प्रश्न सोध्नुभयो। हाम्रो पाठ्यक्रममा मैले पढ्दासम्म पनि संस्कृत चाहिँ 15-20 नम्बर 25 नम्बरको पढ्नु पर्थ्यो, जाँच दिनु पर्थ्यो हेर्नुहोस्।
हजुर।
त अहिले सबै हटाइयो। संस्कृतका विरोधीहरू भित्रैबाट लागेका रहेछन्। वास्तवमा संस्कृत भनेको नै तपाईँको ज्ञानको मूलधार हो है।
हजुर।
र अहिले के अरे संसारका साइन्टिस्टहरूले पत्ता भनिसकेका छन् कि संसारको मूल के अरे चाहिँ ल्याङ्ग्वेज भनेकै संस्कृत हो। आज युरोप अमेरिकातिर ठुल्ठुला युनिभर्सिटीहरूमा संस्कृत पढाइ हुन थालेको छ। संस्कृत जर्मनीका कतिवटा युनिभर्सिटीमा वेदको पढाइ हुन्छ। त्यस कारणले गर्दाखेरि भयो के त भन्दाखेरि नेपालमा हामीले युवाहरूलाई चाहिँ के अरे हाम्रो पाठ्यक्रमद्वारा नै विमुख गरायौँ। यो पढ्नु पर्दैन भनेर यो पाठ्यक्रममा राखिएन, या यो भित्र कसैको के पेनिट्रेसन छ, I don't know. अनि त्यस कारणले गर्दाखेरि अहिलेको जेनेरेसनलाई त्यो फ्रम the beginning यो नलेजै भएन। बाबुआमा चाहिँ पाठ पूजा गर्छ, के अरे योग ध्यान न्यास गर्छ, तर छोराछोरी गर्दैन। बोर्डिङ स्कुल पढेर ड्याडी मम्मी भन्यो भने बाबुआमालाई पनि पुग्यो। बाबुआमाले त्यो सोचेनन्, सम्झेनन्। अहिले सबैले फिल भएको छ, अहिले फिल भएको छ। र अहिले एउटा यस्तो अपर्च्युनिटी आएको छ कि तिनै आधुनिक विज्ञानका वैज्ञानिकहरूले भनेको कुरा अहिलेका विद्यार्थीले पढ्ने हो। तिनै विद्यार्थीलाई अहिलेका आधुनिक वैज्ञानिकहरूले वैदिक वाङ्मयको महत्त्व उनीहरूले बुझाइराखेका छन्। त्यस कारणले अब हामीले पनि हाम्रा युवाहरूलाई यो कुरा चाहिँ जानकारी गरायौँ भने फेरि यो पुनर्स्थापित भएर जान सक्छ र युवाहरूले चाहिँ नि नबुझ्ने होइन, बुझाउने प्रयास पनि हामीले नगरे हो। र अहिले चाहिँ त अब ती वैदिक साइन्स भनेर जसले डिफाइन गरे ती आधुनिक साइन्सका विज्ञहरू वैज्ञानिकहरू हुन्। उनीहरू अब वैदिक साइन्सको वकालत गर्न थालेका छन्। एकजना डाक्टर के अरे जन हेगलेन, जसले चाहिँ नि सन् 2018मा यहाँ भएको अन्तर्राष्ट्रिय सम्मेलनमा आउँदा नेपालको एउटा पत्रिकाले के अरे हिमाल भन्ने पत्रिकाले लेखेको के अरे सोधेको प्रश्नको जवाफमा धेरै छन्, म एउटा उसको जवाफ तपाईँलाई जानकारी गराउन चाहन्छु। उनलाई के सोधियो भने तपाईँहरू नेपाल किन आइरहनुहुन्छ विदेशीहरू भनेर त्यस्तै खालको क्वेसन सोधियो। उहाँले बडा शालीन भाषामा के भन्नुभयो भने म चाहिँ नि आधुनिक साइन्सको विद्यार्थी र वैज्ञानिक हुँ। महर्षि महेश योगीले मलाई चाहिँ नि म जस्ता धेरै साइन्टिस्टहरूलाई वेदमाथि अनुसन्धान गर्न लाउनुभयो। हामीले गऱ्यौँ दशौँ वर्ष र के पायौँ भन्दाखेरि वेद भनेको चाहिँ ज्ञान रहेछ, अनि ज्ञान मात्रै होइन विज्ञान रहेछ, विज्ञान मात्रै होइन पूर्ण विज्ञान रहेछ। त्यो थाहा पाएको हुनाले त्यो पूर्ण विज्ञान यस्तो रहेछ जसले संसारलाई शान्तिमा बदल्न सक्दो रहेछ। त्यस कारणले म चाहिँ नेपालमा कि तपाईँहरूको भारतीयहरू र नेपालीहरूको यस्तो एउटा प्रोडक्ट छ जसलाई हामी वैदिक विज्ञान भनेर डिफाइन गर्छौँ, त्यस्तो चिज तपाईँहरूसँग छ, त्यसले संसारलाई दुःख दरिद्र हिंसा हत्याबाट मुक्त गर्न सक्ने ज्ञान छ त्यसमा। त्यस्तो ज्ञान तपाईँहरू संसारलाई दिनुहोस्, संसारलाई पनि समृद्ध बनाउनुहोस् भन्न आएको, तर हामी जस्तो पाश्चात्यको नोकर बन्न नआउनु, दास बन्न नआउनुहोस् भन्न आएको भनेर अनि त्यसो भन्नु त्यो लिखित इन्टरभ्यू छ हेर्नुहोस्। अब उनीहरू यसलाई पश्चिमाहरूले यसलाई यत्रो ठुलो के अरे चाहिँ साधन हो यो भनेर मानिसके, हामीले यसलाई बुझेका छैनौँ। अब हाम्रो कमजोरी के छ भने अहिलेका नवयुवक नवजवानहरूलाई यो क्षेत्रमा हामीले प्रवेश गराउनलाई शिक्षा प्रणालीमा नै हामीले फेरि परिवर्तन गरेर जानुपर्छ। र अहिले हामीले गुरुकुलको माध्यमबाट यो शिक्षा प्रारम्भ के अरे पठन पाठन हुन्थ्यो उहिले आदिम अवस्थामा। यो श्रुति स्मृति पद्धति भन्छ, सुन्ने र स्मरण गर्ने, होइन?
हजुर।
गुरुले सुनाउने अनि चेलाले स्मरण गर्ने, घोक्ने, अनि पाठ बुझाउने, अनि फेरि कन्टिन्यू गर्ने, यो पद्धति हो।
हजुर।
त यो पद्धतिबाट नै के अरे चाहिँ यो शिक्षा दीक्षा हुन्थ्यो, त्यो हटेर अहिले चाहिँ अब अर्कै प्रक्रिया सुरु भयो र गुरुकुलहरू मासिन लागेका थिए। अहिले हामीले गुरुकुललाई प्राण भर्दैछौँ, होइन, यही बाटो ठिक हो भनेर। र त्यो गुरुकुलमा अब चाहिँ नि विज्ञान पनि पढाउने, साइन्स के अरे चाहिँ म्याथ पनि पढाउने, अङ्ग्रेजी पनि पढाउने र यो विधालाई पनि नछाड्ने गरेर गुरुकुलको प्रारम्भ हामी गर्दैछौँ अहिले। अब
हजुर, अब यो वैदिक विज्ञान तपाईँहरूले उठाइरहनु भएको यो कुरालाई प्रतिबद्ध गराउन चाहिँ अब अलिकति राजनैतिक रूपमा पनि तपाईँ एउटा राजनीतिज्ञ, पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ, त्यो राजनीतिक वर्गलाई चाहिँ कसरी सचेत गराउने होला, तपाईँको प्रयत्न कस्तो भइरहेछ?
मेरो प्रयत्न, मैले आफ्नो ठाउँबाट धेरै मेहनत गरेको छु, तर अहिले अब राजनीतिक क्षेत्रका मानिसहरूलाई बुझाउन गाह्रो छ, किनभने उनीहरूको स्कुलिङ यतापट्टि छँदै छैन र राजनीतिक नेतृत्व गरेर आउने मान्छेहरूमा यसको पर्याप्त यथेष्ट नलेज पनि छैन।
हजुर।
अब यो पार्टीगत कुराहरू जहाँसम्म छ, पार्टीगत कुरामा कसैले कुनै एकाडेमिक डिग्री लिएर आउनुपर्छ भन्ने छैन, जसले जति पढेर आए पनि भयो। र अब पार्टीको घोषणापत्र पढेर पार्टीको सङ्गठनको कुरा गरे पुग्यो। त्यस कारणले गर्दा राजनीतिक क्षेत्रलाई एजुकेट गराउनु गाह्रो छ। तथापि परिणाम
तपाईँले भनेको जस्तो जस्तो शिक्षा पाठ्यक्रमदेखि नै राख्नुपर्छ भन्नुभयो, अरू कुराहरू गर्न त फेरि त्यही उनीहरूकै हातमा छ नि त, उनीहरूलाई नै परिवर्तन गराउनु पर्यो।
उनीहरूकै हातमा छ। हो, त्यस कारणले ठिक भन्नुभयो। मैले यो शिक्षाको निमित्त तपाईँको अब यो त हेर्नुहोस्, युरोप अमेरिकातिर सुरु भयो, हामी पछाडि पर्दैछौँ।
हजुर।
शिक्षा मन्त्रालयले पाठ्यक्रम के अरे शिक्षा ऐन परिमार्जन गर्नका लागि, के अरे संशोधन गर्नका लागि एउटा आयोग बनायो, के अरे शिक्षा मन्त्रीकै संयोजकत्वमा। अनि त्यहाँ चाहिँ नि सुझावको क्रममा मलाई पनि आमन्त्रण भएको थियो र मैले उहाँहरूलाई के भने भने अब अहिले चाहिँ चेतनामा आधारित शिक्षा भने महर्षि महेश योगीका 12वटा प्रोग्राममध्ये एउटा प्रोग्राम छ शिक्षाको, चेतनामा आधारित शिक्षा भन्ने छ।
हजुर।
त्यो शिक्षा पद्धति अमेरिकामा 50 वर्ष अगाडि मैले खोलिएको विश्वविद्यालय छ महर्षि इन्टरनेसनल युनिभर्सिटी भन्ने, र त्यो नै संसारको एउटा र पहिलो विश्वविद्यालय हो जहाँबाट चाहिँ के वास्तुमा अनुसार निर्माण भएको बिल्डिङमा बस्नुपर्छ, अर्ग्यानिक र भेजिटेरियन खाना खानुपर्छ, ध्यान गरेर पढ्ने पढाउने गर्नुपर्छ र त्यस्ता त्यहाँबाट निक्लेका विद्यार्थीहरूलाई मल्टिनेसनल कम्पनीले कुनै एक्जामिनेसन नलिकन उनीहरूको चाहिँ के अरे मार्कसिट हेरेर एपोइन्टमेन्ट लेटर चाहिँ नि ग्रेजुएसन हुनुभन्दा 2 महिना अगाडि दिने गर्छन्। अब त्यस्तो शिक्षा पद्धति चाहियो, सर्टिफिकेट दिएर चाहिँ नि के अरे चाहिँ लिने युनिभर्सिटीको, अनि चाहिँ नि एसएलसी पास नगएका हामी जस्तो सांसद मन्त्रीहरूसँग जागिर माग्न आउने प्रथाले हुँदैन भनेपछि यो कहाँ कसले सजेस्ट गर्न सक्छ भन्नुभयो। मैले चाहिँ अस्ट्रेलिया र बेलायतमा यस विधामा काम गरेर रिटायर भएका 2जना ट्रेनरहरूलाई ल्याएर अनि उहाँहरूलाई 3-4 वर्ष होला अगाडि कोजाग्रत पूर्णिमाका दिन फेरि शिक्षा मन्त्रालयमा मिटिङ राख्न लाएर यो प्रेजेन्टेसन गराएँ। उहाँहरू क्वाइट कन्भिन्स हुनुभयो, तर त्यसलाई चाहिँ नि ऐनमा संशोधन गरेर लिएर आउन सक्नु भएन। त्यसलाई सामान्य योग ध्यान गर्न सकिने भन्ने मात्रै एउटा बाटो खुलेको छ। पहिलो त योग ध्यान नै हो। योग ध्यानको माध्यमबाट नै यसलाई चाहिँ नि अगाडि बढाएर लिएर जानुपर्छ। अहिले सबै स्कुलहरूमा अटोमेटिकल्ली एउटा चाहिँ नि योग ध्यानको विधा बढेर गएको छ। अहिले इन्जिनियरिङ क्याम्पसहरूमा यो वास्तुको कुरा पनि उठेर आएको छ। यी सबै आध्यात्मिक कुराहरू हेर्नुहोस्। जब
हजुर, अब 21 वर्ष अगाडि मैले तपाईँको अन्तर्वार्ता लिँदा, तपाईँ राजनीतिज्ञ रूपमा मैले राजनीतिक विषयमा अन्तर्वार्ता लिँदा त्यो अन्तर्वार्ता र आज एउटा तपाईँसँग यो अन्तर्वार्ता लिँदा तपाईँमा भरिएको ज्ञान, तपाईँमा आएको परिवर्तन, तपाईँले जुन बाणीहरू अहिले बोलिरहनु भएको छ, जुन सन्देशहरू दिनुभएको छ, त्यो त त्यत्रो परिवर्तन हुँदो रहेछ नि त, होइन? तपाईँ जसरी परिवर्तन हुनुभएको छ, तपाईँ जसरी शान्तिको बाटोमा लाग्नु भएको छ, त्यसै गरी हाम्रा अन्य नेताहरूलाई त लाउन सकिन्छ होला नि। अनि हाम्रो यो देश शान्तिको देश भनेर हिजो जुन सन्देश फैलाएको देश थियो, त्यसले त शान्ति विश्वमा फैलाउन सक्छ होला।
अहिले सुरु भएको छ, अहिले सुरु भएको छ। तपाईँले बडा ठिक कुरा भन्नुभयो। अब म त 46 सालको जनआन्दोलनमा पाथर जेलमा बस्दाखेरि मैले चाहिँ हुँदै धेरै समय त जेल बस्न पाइएन, मलाई पछि पश्चाताप लाग्यो छिटो निक्ल्यो भनेर। 3 महिनामा जति पढियो त्यहाँबाट म निक्लिँदाखेरि म दुईवटा कुरा लिएर निक्लेर आमसभामा पहिलो त्यो भने मैले, हेर्नुहोस् म यो 3 महिना जेल बस्दाखेरि म 100% आध्यात्मिक भएर निक्लिएको छु, नम्बर 1। नम्बर 2, मैले बुझेको कुरा तपाईँलाई एक लाइनमा भन्छु म, कुनै पनि मान्छे चाहे राजनीति गरोस्, व्यवहार गरोस्, सर्भिस गरोस्, पेसा गरोस्, जे गरोस्, मिनिममभन्दा मिनिमम त्यसलाई अध्यात्मको ज्ञान छैन भने त्यसले पूर्णता प्राप्त गर्न सक्दैन भन्ने ज्ञान पनि लिएर आएको छु है भनेर मैले त्यहाँ पब्लिक मञ्चमा भनेको थिएँ। र त्यो कुरा त मेरो होइन रहेछ, त्यो त ठुल्ठुला सन्तहरूको रहेछ, मैले पढ्दा अनुभूति गरेको कुरा मात्रै रहेछ। अहिले पनि म त्यो दोहोऱ्याइराखेको छु। त्यस कारणले अब आध्यात्मिक अभियानमा लाग्नको लागि चाहिँ ठुल्ठुलो किताबै पढिरहनुपर्छ भन्ने छैन, संस्कृत र वेद नै पढ्नुपर्ने छैन। महर्षि महेश योगीले एउटा चाहिँ नि ध्यानको विधि निर्माण गर्नुभएको छ, ट्रान्सेन्डेन्टल मेडिटेसन भन्छौँ, ध्यान, भावातीत ध्यान। यसको tm.org मा गएर हेऱ्यो भने सबै डिटेल त्यहाँ थाहा पाइन्छ। र उहाँले त्यो के भन्नुभएको छ भने तिमी ज्ञानको युनिभर्सिटीमा त्यो चाहिँ आफैभित्र छ, त्यहाँ प्रवेश गर्यौ भने सबै ज्ञान पाउँछौ। अहिलेको फिजिकल युनिभर्सिटीले चाहिँ नलेज दिँदैन, त्यसले के दिन्छ? सूचना दिन्छ, शिक्षा दिन्छ, इन्फर्मेसन दिन्छ। त्यस कारणले तिमी ज्ञान लिने हो भने अन्तर्मुखी हुनुपर्छ। आफैभित्र यस्तो विश्वविद्यालय छ, त्यो विश्वविद्यालयमा जानको लागि चाहिँ साधना गर्नुपर्छ। त्यो साधना गरेपछि तिमीले ज्ञानको सागरमा पुग्छौ, अनि आनन्दको सागरमा पुग्छौ, शक्तिको सागरमा पुग्छौ। कति लिने हो, it is up to you. जति साधना गर्छौ त्यति लिन सक्छौ, जति भाँडो छ तिम्रो त्यति उघाउन सक्छौ भनेर उहाँले के अरे चिन्तन गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले अनि यो क्रममा हामीले चाहिँ भावातीत ध्यानलाई पनि नेपालमा योग ध्यान सबै आउँछ, कम्प्लिट प्याकेज व्यापकता गरिराखेका छौँ। र यसका त धेरै धेरै साइन्टिफिक रिसर्चहरू भएको छ। 1% मान्छेले मात्रै गर्यो भने 99% मान्छेलाई बिउजाउन सक्ने पनि प्रविधि आइसकेको छ। र तपाईँलाई म एउटा राजनीतिक मान्छेलाई सम्झाउने कुराको सन्दर्भमा एउटा उदाहरण दिन चाहन्छु। नारायण काजी श्रेष्ठ अहिले चाहिँ पूर्व उप प्रधानमन्त्री, उहाँ आफैले यो ध्यान पत्ता लगाउनु भएछ नेटमा हेरेर। अनि उहाँले अमेरिकामा चाहिँ नि हाम्रो हेडक्वार्टरमा उहाँले इमेल गर्नुभयो, म यो ध्यान सिक्न चाहन्छु भनेर। उहाँबाट हामीलाई खबर आयो। अनि हामीले उहाँको घरमा एउटा ध्यान शिक्षक पठाएर उहाँले ध्यान गर्नुभयो। पछि चेकिङ गराउन दुईजना विदेशी लिएर म आफै गएँ। उहाँ चाहिँ नि मन्त्री भइसकेर, मन्त्री भएकै बेला गयौँ। र उहाँले अहिले रियलाइज गर्नुभएको छ, उहाँ अहिले पनि ध्यान गर्नुहुन्छ। र अस्ति एउटा के अरे तपाईँले सुन्नुभयो, गृह मन्त्रालयमा सब कर्मचारीले बिहान आएर ध्यान गर्नुपर्छ 15 मिनटको भन्नुभयो नि, हो यो कुरा उहाँले यहाँबाट निकाल्नु भएको। र उहाँले मलाई पछिल्लो भेटमा भन्नुभयो, दिपकजी मैले त ध्यान सुरु गराएँ नि गृहमा भनेर। हो अब परराष्ट्रमा पनि तपाईँ गराउनुहोस्, त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, गराउनुहोस्, तपाईँलाई त हामी एकदमै के अरे चाहिँ अभिनन्दन गर्दैछौँ भनेर भने। अब राजनीतिक क्षेत्रमा पनि यस्तो चेतना आएको छ, धेरै नेताहरूमा अलिकति योग ध्यान गर्नै पर्नेछ भन्ने चेतना आएको छ। उहाँहरूलाई पनि हामी हाम्रो के अरे किताबहरू पब्लिकेसन लिएर गएर चाहिँ एजुकेट गरिराखेकै छौँ। र अहिले अब पर्सि हुने उद्घाटनमा यसको अलिकति अभ्यास आओस्, साइन्टिस्टहरूले के भन्छन् त्यो पनि सुनुन्, यो यज्ञको यो ध्यानको सबै बारे चाहिँ हाम्रो त्यहाँ स्टलहरू हुन्छ, त्यहाँ जानकारीमूलक अनि विभिन्न कार्यक्रमहरू छ। त्यसका लागि हामीले सबै राजनीतिक पार्टीका भन्नाले खास गरी राष्ट्रिय पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू अनि विशिष्ट व्यक्तित्वहरू, सन्तहरू, महात्माहरूलाई चाहिँ नि ल्याएर हामी 108वटा बत्ती बालेर उद्घाटनको काम गर्दैछौँ 21 गते हो। अब एजुकेट गर्ने हो, एजुकेट गर्दै जाँदा जाँदा बिस्तारै वातावरण बन्छ र नेताहरूले पनि अब फेरि बुढे हुँदै जान्छन् र अर्को चरणको नेता आउँछ। यङ लिडरहरूलाई हामी प्रयास गरिरहेछौँ। त्यसले गर्दाखेरि मलाई त I'm 100% hopeful. Takes time, समय चाहिँ अलिकति लाग्छ, तर परिवर्तन आउँछ आउँछ। र अब आध्यात्मिक जागरण बेगर नेसन बिल्डिङको काम पनि हुँदैन, व्यक्ति बन्ने काम पनि हुँदैन। व्यक्ति नबनी नेसन बन्दैन। त्यसमा एउटा ठुला कविले चाहिँ ठुलो आध्यात्मिक ग्रन्थको के अरे चाहिँ नेपालीमा कविता लेखेर भन्नुभएको छ, सिँगै विश्व बनाउने मन भए आफै बने पुग्दछ। त्यस कारणले आफू पहिले बन्नु पर्यो।
भन्नु पर्यो,
यो महर्षि अभियान चाहिँ आफू पहिले बन्ने हो।
भन्ने।
आफू योगी बन, ध्यानी बन, अनि के अरे चाहिँ शुद्ध भोजन गर, तिमी के अरे चाहिँ सही छौ भने परिवार सही हुन्छ, सोसाइटी सही हुन्छ, राष्ट्र सही हुन्छ, तिमीले नेतृत्व गर्यौ भने अनि त्यसबाट विश्व पनि बन्न सक्छ। त्यस कारणले पहिले आफू बन्नुपर्छ भन्ने नै हो। र
त्यसको लागि समग्र रेडियो सुनेर बस्नुभएका श्रोतालाई अन्त्यमा आफू बन्नको लागि तपाईँको एउटा टिप्स जस्तो भनौँ न।
हो ठिक, आफू बन्नका लागि सबभन्दा पहिले योग ध्यानमा जानु पर्यो। र योग सबै यही किसिम हो। योग ध्यान प्राणायामको एउटा हाम्रो चाहिँ महर्षि महेश योगीले तयारी गर्नुभएको, वैज्ञानिकहरूले 600-700 स्टडीभन्दा बढी स्टडी रिसर्च गरेर प्रिपेयर गरेको एउटा टेक्नोलोजी छ। त्यो हामी टेक्नोलोजी सहितको ध्यान भन्छौँ। भावाती ध्यान, योग ध्यान, योग प्राणायाम प्लस भावाती ध्यान अनि आयुर्वेदको ज्ञान भएपछि अब मलाई धेरै मान्छेले सोध्छन्, म अहिले 77 वर्षको भएँ, मैले खासै दबाई खानु परेको छैन, मलाई कुनै बुढौलीको अनुभव भएको छैन, र मलाई चाहिँ नि डक्टर, म गणेश मानसिंह मेमोरियल हस्पिटलको पनि अध्यक्ष हुँ, मलाई त्यहाँ धेरै डक्टरहरूको सहयोग लिइरहनु परेको छैन। त यो तपाईँले शरीरलाई मेन्टेन गर्ने हो भने पहिले हाम्रो यही अभ्यासमा जानुपर्छ। त्यस कारणले यो अभ्यास भनेको should be started योग ध्यानबाटै सुरु गर्नुपर्छ। र सबैलाई म सूचना दिन चाहन्छु कि हाम्रो देशबाट 90वटा गुरुकुलमा ध्यान शिक्षकहरू हुनुहुन्छ। If anybody like उहाँहरू यो ध्यान सिक्न चाहनुहुन्छ भने हामी सहजीकरण गरिदिन्छौँ। भावाती ध्यानको के अरे चाहिँ शिक्षा लिनुपर्छ। त्यहाँबाट चाहिँ गेट खोल्ने हो, अध्यात्मको गेट खोल्ने भनेको ध्यानबाट सुरु गर्ने, योग ध्यानबाट सुरु गर्ने हो। अनि त्यस पछाडि चाहिँ बिस्तारै हामी त्यो एउटा चाहिँ नि राजमार्गमा प्रवेश गर्छौँ र गन्तव्यमा पुग्न सक्छौँ।
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, कार्यक्रम साझा नेपालमा सहभागी भइदिनु भयो, त्यसका लागि सिआइएनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यो तपाईँको लोकप्रिय मिडियामा सूचना राख्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटा। उहाँ पूर्व राज्यमन्त्री र नेपालको सामाजिक आन्दोलन, सहकारी आन्दोलन, राजनीतिक आन्दोलन, ती सबै आन्दोलनबाट अहिले शान्तिको आन्दोलन उहाँ लाग्नुभएको छ। शान्ति सबैलाई राजनीतिक परिवर्तनका लागि, आर्थिक विकासका लागि, देशको समृद्धिका लागि त्यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने उहाँको सन्देशसँगै आजको लागि कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि अर्को साता यस्तै छलफल लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्कार, शुभ दिन।